एप्लाई गऱ्यौँ, केही सफल भयौँ होला, केही शिक्षा लियौँ, फर्दर हामीले केही थपेर लानुपर्छ है भन्ने जानकारी पनि हामीले प्राप्त गरेका छौँ। त्यसैले आजको यो हाम्रो बसाइले, यो मिटिङले अझ यसलाई चाहिँ माझेर बलियो पारेर अगाडि बढाउनेछ ताकि हाम्रो मिसनको नजिक पुग्नेछौँ भन्ने सवालमा चाहिँ यहाँहरूले एक चरण ताली बजाएर सफलताको कामनाको लागि ताली बजाएर सहयोग गर्न अनुरोध। धन्यवाद। गत सालको हाम्रो खुसी खुसीको जो एआइपिपीको विशेष पहल कदमीमा जुन हाम्रो बिचमा जुन तपाईँको कार्यक्रम भयो, बैठक हो, त्यसले तपाईँको नेफिनको जुन चाहिँ तपाईँको जुन आन्दोलन अभियान सङ्गठनमा एउटा तरङ्ग चाहिँ ल्याइदिएको हो। हाम्रो टिम आउनुभन्दा पहिलेदेखि तपाईँको अहिलेसम्मको तपाईँको त्यो बेलासम्मको हामीले समीक्षा गऱ्यौँ। त्यो समीक्षामा तिनवटा कुरालाई विशेष गरी हामीले ध्यानमा राखेर चाहिँ समीक्षा गऱ्यौँ। त्यो बेलासम्म हाम्रो सङ्गठन कमजोर भएको थियो, आन्दोलन कमजोर भएको थियो, अभियान कमजोर भएको थियो। त्यो मात्र होइन, हाम्रो मनोविज्ञान समेत चाहिँ कमजोर भएको थियो। त्यसलाई नयाँ ढङ्गले ऊर्जा पैदा गर्ने, दिलाउने त्यो मिटिङले गरेको थियो। त्यस कारणले त्यो मिटिङले गरेका केही चाहिँ महत्त्वपूर्ण निर्णयहरू, प्रतिबद्धताहरूलाई हामीले कोसिस गर्यौँ कि व्यवहारमा चाहिँ लागू गर्ने गरी। त्यसका केही कमजोरी पाताहरू छन् अझै कि सच्याउनु पर्ने र अझ थप चाहिँ हामीले अभ्यास गर्नुपर्ने। त्यो सवालमा म छोटो रूपमा चाहिँ जानकारी गर्न अनुमति चाहन्छु। र जसरी हामी लाग्दै गर्दाखेरि पनि अन्ततः जुन कम्युनिटी या सङ्गठन अथवा अभियानले आफ्नो लक्ष्य प्राप्तिका लागि अगाडि सर्दै गर्दाखेरि पहिलो कुरा लिडरसिपमा या कम्युनिटीमा चाहिँ सिद्धान्त, विचार र तपाईँको एउटा चाहिँ विधि विधान भन्दा पनि हार्दिकता पहिलो चाहिने रहेछ। लिडरसिपमा हार्दिकता भएन भने त्यो हार्दिकता बिनाको मनोविज्ञानले हामीलाई ठिक ठाउँमा नलग्दो रहेछ भन्ने त्यो पनि हामीले सिक्यौँ। त्यस कारणले हामी मनोवैज्ञानिक हिसाबले पनि हाम्रा मनोविज्ञानहरू तपाईँको सकारात्मक ढङ्गले एक ठाउँमा छ कि छैन भन्ने प्रश्न उठ्यो र उठ्नुपर्छ फेरि त्यो। त्यस कारणले यो लिडरसिप नेपालको आदिवासी आन्दोलन अभियान र मुद्दालाई चाहिँ बोक्ने चाहिँ लिडरसिप हो। त्यसो भएको कारणले हाम्रा क्षेत्रहरू फरक फरक होलान्, तर हाम्रा कमन मिसन चाहिँ एउटै हो। त्यो साझा चाहिँ तपाईँको उद्देश्य प्राप्तिका लागि हाम्रो सकारात्मक मनोविज्ञान युनिफाइड हुनैपर्छ भन्ने हाम्रो चाहिँ निष्कर्ष हो। जबसम्म हाम्रो मनोविज्ञानहरू एक ठाउँमा आउन सक्दैनन् तबसम्म हामी चाहिँ आफ्नो लक्ष्य प्राप्त गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ सिकेका छौँ। र यसरी त्यो जुन चाहिँ तपाईँको गत सालको अपियलको खुसी खुसीको मिटिङले हामीले केही मुभमेन्टका लागि केही कुराहरू अगाडि सार्यौँ। त्यो सवालमा हिजोदेखि अहिलेसम्म आइरहेका जुन एजेन्डाहरू, सवालहरूलाई निरन्तरता दिँदै खास गरी तपाईँको हामीले त्यो बेलामा चाहिँ हाम्रो आदिवासीहरूका संस्कृतिहरूलाई, भाषालाई, आफ्नो संस्कारलाई र हाम्रो ठाटठोलोलाई त्यसको रक्षाका लागि, विकासका लागि, त्यसलाई संवैधानिक तपाईँको अधिकार प्राप्तिका लागि हामीले फेरि चाहिँ अभियानको रूपमा अगाडि लानुपर्छ भन्ने चाहिँ हाम्रो निष्कर्ष थियो। त्यो सँगै राजनीतिक अधिकारको लागि चाहिँ खास गरी हाम्रो पहिचान, प्रतिनिधित्व, पहुँच, यो तिनवटा कुरालाई हामीले चाहिँ केन्द्रबिन्दुमा मानेका थियौँ। जबसम्म आदिवासी जनताले अथवा चाहिँ तपाईँका आदिवासी जनजातिहरूले राज्यको मूलधारमा या राज्यको तपाईँको संवैधानिक ढङ्गले राज्यको तर्फबाट नै यो तिनवटा कुरा, चाहे जातीय पहिचान होस्, चाहे पहुँचको कुरा होस्, चाहे प्रतिनिधित्वको कुरा, यो कुरा चाहिँ सुनिश्चित नहुँदासम्म हाम्रो विकास र हाम्रो अधिकार प्राप्त हुँदैन भन्ने हाम्रो निष्कर्ष थियो। त्यस कारणले त्यो चाहिँ मिटिङले त्यो कुरा चाहिँ अगाडि सारेको थियो कि यसलाई चाहिँ तपाईँको स्थापित गर्नका लागि, यो अधिकारहरूलाई तपाईँको सुनिश्चित गर्नका लागि हामीले मुख्य केन्द्रबिन्दुमा राखेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो निर्णय थियो। त्यो सँगै तपाईँको हामीले त्यो किन सार्यौँ त भन्दाखेरि भाषिक अधिकार हामीले पूर्ण रूपमा पाएका छैनौँ। जसै नेपालको सन्दर्भमा अहिले चाहिँ राजनीतिक दलहरूले राज्यले चाहिँ अधिकार पाइसक्यो, पुरा भइसक्यो भन्ने कुरो गर्न सक्छन्। हामीले अपुरो अधिकार पाएका छौँ, त्यो अधुरो अधिकार पाएका छौँ। त्यस कारणले यो संविधान र अहिलेको तपाईँको कानुन, हिजोको पुरानो चाहिँ संविधान र कानुनभन्दा विकसित छ, त्यसमा दुई मत छैन, तर पूर्ण विकसित छैन भन्ने हाम्रो कुरा हो। उदाहरणको लागि नेपालमा बोलिने सबै चाहिँ भाषाहरूलाई राष्ट्रिय भाषाको चाहिँ मान्यता दियो, त्यो सकारात्मक पक्ष हो। तर सरकारी कामकाजको अधिकार सहितको राष्ट्रिय भाषा त्यो हाम्रो आदिवासीका भाषाले त्यो अधिकार पाएको छैन। त्यस कारण त्यो अपुरो छ भनेर भनेका हौँ, अधुरो छ भनेर भनेका हौँ। त्यो सँगै जसरी तपाईँको हाम्रो ऐतिहासिक सांस्कृतिक चाहिँ तपाईँको सभ्यताका आधारमा स्थापित सांस्कृतिक चाडपर्वहरूलाई राष्ट्रिय पर्वको हैसियतबाट तपाईँको कटौती गर्ने काम हो। कि एउटा जातिको मात्रै पर्व हो, चाड हो भन्ने हिसाबले लग्यो, त्यो तपाईँको संवैधानिक सांस्कृतिक अधिकार उसले खोजिदिएको थियो। त्यसको विरुद्धमा चाहिँ हाम्रो आन्दोलन जारी थियो र अहिलेसम्म त्यो चालु छ। त्यस कारणले त्यो आन्दोलनहरूबाट हामीले के सिकेका थियौँ भने एउटा त त्यो हामीले उठाएका जुन चाहिँ तपाईँको अगाडि सारेका मुद्दाहरूलाई या राज्य राजनीतिक फोर्सेसबाट चाहिँ हस्तक्षेप भएका चाहिँ जुन सवालहरूलाई प्रतिवाद गर्नका लागि हामीले अझै बलियो सङ्गठन निर्माण गर्नुपर्छ भन्ने हो। त्यो मात्र नभएर हामीले जुन जुन सरोकार राख्ने कम्युनिटीको बिचमा लिडरसिप लेभलमा हाम्रो मुद्दा सीमित भयो, तर कम्युनिटीको चाहिँ तपाईँको बिचमा अथवा जनताको लेभलमा चाहिँ हामीले त्यो स्कुलिङ गर्न सकेनौँ, उनीहरूलाई हाम्रो मुद्दा बारेमा चाहिँ बुझाउन सकेनौँ, उनीहरूलाई हाम्रो मुद्दामा हाम्रो मान्छेले पढाउन सकेनन्, बरु अरूको मुद्दामा अरू मान्छेले पढाइदियो भन्ने हाम्रो निष्कर्ष हो। त्यस कारणले त्यसको लागि हामीले चाहिँ स्कुलिङ चाहिँ गर्ने बढी, त्यो अभियान गर्ने र तपाईँको राजनीतिक शक्ति या अन्य राज्यको सम्बन्धित निकायहरूसँग बढी चाहिँ लबिङ गर्ने, यो कुराहरूलाई चाहिँ हामीले अगाडि सार्यौँ। र यो लबिङको सवालमा तपाईँको हामीले जसरी राजनीतिक दलहरूसँग यो विषयहरूमा हामीले लबिङ गऱ्यौँ प्रत्यक्ष रूपले या अप्रत्यक्ष हिसाबले। अनि तपाईँको राज्यका सम्बन्धित निकायहरूसँग हामीले कहिलेकाहीँ तपाईँको अब ज्ञापन पत्रहरू दिने, कहिलेकाहीँ उनीहरूसँग चाहिँ निर्जली बस्ने, कहिलेकाहीँ तपाईँको हेर्नुहोस् नेफिन लगायत चाहिँ जो स्टेक होल्डर अथवा राइट होल्डरहरू बिच र उनीहरूको बिचमा चाहिँ बसेर बस्ने त्यो निरन्तर छ। र हामीले के बुझ्यौँ भने हाम्रो बिचमा राजनीतिक शक्ति, राज्यका सम्बन्धित निकाय जसले तपाईँको यो गलत नीतिहरूलाई चाहिँ बदलेर चाहिँ नयाँ बनाउने त्यो हैसियत राख्छ, उनीहरूसँग हाम्रो लबिङ अलि ल्याकिङ भयो भन्ने हाम्रो महसुस हो। हाम्रो चाहिँ तपाईँको ठहर हो। त्यस कारणले सडकलाई मात्र नभएर सडन र तपाईँको लबिङमा बढी हामी प्रायोरिटी दिनुपर्छ है भन्ने खालको त्यो महसुस भएपछि हामीले त्यो विषयलाई बढी प्रायोरिटी दियौँ। र यो हाम्रो जुन चाहिँ तपाईँको अब IL 169 देखि लिएर युएन ड्रिपका सवालदेखि लिएर अब तपाईँको हेर्नुहोस् क्लाइमेट चेन्ज GCF कुराहरूदेखि लिएर त्यो सबैमा तपाईँको हामीले त्यो आफ्नो अधिकारलाई सुनिश्चित गर्नका लागि सम्बन्धित निकायहरूमा आफ्नो जुन मतहरू, आफ्नो चाहिँ तपाईँको जुन चाहिँ रिजर्भेसन हो, सवाल हो, त्यो हामीले दर्ज गरिसकेका छौँ कि आदिवासीहरूको सवालमा यो सेक्टरमा यो चाहिन्छ है भन्ने हिसाबले त्यसलाई चाहिँ हामीले त्यो गरेका छौँ। बाँकी अहिले हाम्रो बिचमा एउटा समस्या के भइदियो भने नेपालमा जसले तपाईँको मूलधारको मिडिया बनेका छन् उनीहरूले आदिवासी लगायत उत्पीडित जातिहरूको आवाज, अभियान, आन्दोलनलाई कहिले पनि तपाईँको रेस्पोन्स गरेन। यसको मतलब के रह्यो भने त्यो मिडिया, त्यो चाहिँ तपाईँको हेर्नु सञ्जालहरू, सञ्चार माध्यमहरू राज्य या शक्ति केन्द्रको चाहिँ तपाईँको इसारामा मात्रै सीमित छन् भन्ने हो, राजनीतिक शक्तिहरूको इसारामा मात्रै सीमित छन् भन्ने कुरो हो। त्यस कारणले त्यो पीडितहरूको आवाजलाई त्यसले कहिले रेस्पोन्स गरेन। त्यसको विकल्पको रूपमा चाहिँ हामीले फोनिज चाहिँ तपाईँको स्थापना गरेका हौँ। फोनिजको विकल्प, फोनिजको तपाईँको जुन चाहिँ तपाईँको उदय भनेको खास गरी आदिवासीहरूका तपाईँको सवाललाई, आवाजलाई र एजेन्डालाई त्यसलाई तपाईँको सञ्चार माध्यमद्वारा सम्प्रेषण गर्नका लागि हामीले गरेका हौँ। तर फोनिजलाई जुन ढङ्गले चाहे नेफिनले होस् चाहे फोनिजले नै हो, जुन ढङ्गले व्यवस्थापन गर्नुपर्ने, जुन ढङ्गले अझै तपाईँको सक्रिय बनाउनु पर्ने, जुन ढङ्गले अझै तपाईँको त्यसलाई विकसित रूप दिनुपर्ने हो, त्यो हामी गर्न नसकेको स्थिति हो। त्यसलाई गर्न जरुरी छ भन्ने हो। सङ्गठनको नाममा सङ्गठन, संस्थाको नाममा संस्था, अभियानको नाममा अभियान मात्र गरियो भने त्यसले रिजल्ट पाउँदैन भन्ने हाम्रो कुरा हो। त्यसो भएको कारणले फोनिसले लागिरहेको स्थिति हो, तर त्यो निरन्तर चाहियो भन्ने हाम्रो कुरा हो। त्यो खास खास बेलामा मात्र लागेर चाहिँ हाम्रो विकास र हाम्रो सवाल चाहिँ ठिक ढङ्गले स्थापित हुँदैन भन्ने कुरो हो। त्यसैले हाम्रा सवालहरू, हाम्रा आवाजहरू धेरै चाहिँ तपाईँको सान्दर्भिक छन्, न्यायपूर्ण छन्, तर त्यो आवाजहरूलाई सञ्चार माध्यमद्वारा चाहिँ काफी रूपमा हामीले स्थापित गर्न नसकेको कारणले, त्यसलाई सम्प्रेषण गर्न नसकेको कारणले कहिलेकाहीँ हाम्रा ठिक आवाजहरू पनि बिठिकमा परिणत भएको जस्तो भइरहेको स्थिति हो। त्यसो भएको कारणले हामीले मिडिया क्याम्पेनलाई चाहिँ फोनिसको नेतृत्वमा त्यसलाई अहिले सकेको हामीले गरिरहेका छौँ, तर अझ बढी प्रभावकारी हामीले गर्न सकेको स्थिति होइन, त्यसलाई गर्न जरुरी छ भन्ने हो। र यसमा मिडियाको चाहिँ ठुलो हात रहेछ। जसरी तपाईँको गुठी अभियानमा त्यहाँ तपाईँको विशेष गरी त्यो किन सफल भयो भन्ने सवालमा हामीले केही डिस्कसहरू गऱ्यौँ। त्यसमा खास गरी तपाईँको राजनीतिक शक्तिहरूले उसलाई चाहिँ सहयोग गरे, एउटा त्यो देखियो त्यो मुभमेन्टलाई, किनभने उनीहरू राजनीतिक बिजनेसका लागि त्यहाँका नेवार कम्युनिटीलाई अथवा भ्यालीका जनतालाई तपाईँको आफ्नो जुन कन्भिन्समा नलिएर उनीहरूको राजनीतिक चाहिँ व्यापार नहुने देखिएपछि चाहे तपाईँको हाम्रो इस्युको पक्षधर होस् या विरोधी शक्ति हुन्, त्यो सबै केन्द्रित भए। अन्तत तपाईँ के अरे गुठी आन्दोलन उनीहरूले सपोर्ट गरे। त्यो सँगै नेपालका मूलधार बनिएकादेखि लिएर हाम्रो भुनिसम्मका तपाईँको जुन चाहिँ मिडियाहरूले काफी रूपमा उसलाई चाहिँ तपाईँको सपोर्ट गरिदियो कि सामान्य जनताको चाहिँ घर दैलोसम्म पुग्ने गरी तपाईँको मिडियाको लबिङ भयो। त्यसको कारणले गर्दाखेरि गुठीको आन्दोलन चाहिँ तपाईँको स्थापित भयो, सफल भयो र आकार प्राप्त गर्यो। त्यस कारण हाम्रो अनुभव के रह्यो भने हाम्रो पनि हाम्रा सवालहरूलाई यो ठिक हो, यो बेठिक हो, यो कारणले यो अधिकार चाहिन्छ र हामी लाग्नुपर्छ भन्ने कुरालाई स्थापित गर्नको लागि हाम्रो जुन मिडिया क्याम्पेन जसले हाम्रो मुभमेन्ट र हाम्रो चाहिँ आवाजलाई चाहिँ सपोर्ट गर्छ, त्यसले तपाईँको अब नयाँ ढङ्गले र यहाँको आवश्यकता अनुसार चाहिँ क्याम्पेन काफी रूपमा गर्न जरुरी छ। अन्यथा काम गरेर आन्दोलन गरेर मात्रै नपुग्दो रहेछ, ताकि त्यो सम्बन्धित जनता र सम्बन्धित चाहिँ सरकार राख्ने सोसाइटी या तपाईँको कम्युनिटीसँग चाहिँ तपाईँको पुग्ने खालको चाहिँ त्यो प्रक्रिया हुनुपर्छ भन्ने हामीलाई चाहिँ लागेको स्थिति हो। बाँकी कुरा अब जुन हाम्रो त्यो बेलाको चाहिँ निर्णय बसाइ अनुसार पहिले यसो यो अभियान र यो जुन चाहिँ तपाईँको लडाइँ अथवा आन्दोलन अगाडि बढाउनका लागि पहिलो कुरा सङ्गठन भन्ने चाहिँ लागेकै हो। त्यस कारणले लगभग हाम्रो जगत बरामजीको चाहिँ नेतृत्वमा हाम्रो टिम आउँदै गर्दाखेरि सङ्गठन लगभग ढलिसकेको स्थिति हो। सङ्गठन छ कि छैन भन्ने स्थिति भइसकेको हो। एक हिसाबले सङ्गठन डिरेल भइसकेको स्थिति हो। जिल्ला लोकल चाहिँ तपाईँको हेर्नुहोस् अब लेभल त्यो सबै चाहिँ केन्द्रसँग तपाईँको सङ्घीय सचिवालयको चाहिँ तपाईँको एउटा केन्द्रसँग विच्छेद भएको स्थितिमा थियो, ताकि त्यो बेलामा प्रदेशको अवधारणा र तपाईँको त्यो विकास भएको थिएन। त्यसो भएपछि हामीलाई ठुलो च्यालेन्ज थियो कि हाम्रो नेतृत्वमा तपाईँको सङ्गठन निर्माण जो चाहिँ नेतृत्व आइसकेपछि त्यसलाई कसरी चाहिँ फेरि पुनर्ताजगी बनाउने, कसरी नयाँ चाहिँ तपाईँको ऊर्जा पैदा गर्ने, यो हामीलाई चिन्ताको विषय थियो कि एआइपिपीको यो कार्यक्रमले हामी त्यो विषयमा लाग्दै गर्दा एआइपिपीको जुन कार्यक्रम अत्यन्त महत्त्वपूर्ण र तपाईँको सामरिक समयमा चाहिँ त्यो चाहिँ लन्च गर्न चाहिँ सफल भयौँ। त्यसको लागि एआइपिपीलाई हामी नेफेनको तर्फबाट, नेपालका आदिवासीहरूको तर्फबाट हामी दिलैदेखि धन्यवाद दिन चाहन्छौँ। प्रदेश, जिल्ला र तपाईँको स्थानीय तहमा चाहिँ विस्तार गर्ने, सङ्गठन विस्तार गर्ने, जहाँ जहाँ हाम्रो सङ्गठन छ त्यसलाई अपडेट गर्ने, जहाँ सङ्गठन नयाँ फर्मेसन अनुसार निर्माण भएको छैन त्यहाँ विस्तार गरिदिने। त्यो अनुसार हामी देशव्यापी रूपमा नै हामीले कार्यक्रम चलायौँ, सङ्गठन विस्तारको अभियान चलायौँ। हामी सकेको तपाईँको त्यो सङ्गठन विस्तारसँगै हाम्रो चाहिँ तपाईँको एजेन्डाहरूलाई समेत चाहिँ तपाईँको स्कुलिङ गर्ने, भेटघाट गर्ने, छलफल गर्ने त्यो गऱ्यौँ र त्यसको केही हदसम्म हामी सफल भयौँ भन्ने मलाई लाग्छ। र त्यो सँगै तपाईँको अन्य जुन सम्बन्धन सङ्गठनहरूले समेत चाहिँ आफ्नो सङ्गठनलाई चाहिँ अगाडि बढाउने त्यो तरङ्ग समेत त्यसले चाहिँ तपाईँको पैदा गरिदियो भन्ने चाहिँ हाम्रो लागि, त्यही कारणले त्यो चाहिँ हामी खुसी नै भयौँ र तपाईँको सफल नै भयौँ भन्ने मलाई लाग्छ। त्यसो भएको कारणले यो जुन विषयमा र सम्बन्धित हाम्रो सरकार राख्ने जुन चाहिँ विषयहरूमा चाहिँ विशेष गरी यो जुन आइपिओजहरूसँग जो चाहिँ तपाईँको सङ्गठनको र हाम्रो चाहिँ आन्दोलनको या अभियानको मुख्य फाउन्डेसन हुन्, उनीहरूसँग हामी बारम्बार चाहिँ हामीले कन्सल्टेसन गऱ्यौँ कि हाम्रो मुभमेन्ट कसरी अगाडि बढाउने र हाम्रा कमजोरी या राम्रा पाटाहरू के हुन्, सङ्गठनलाई कसरी अझै चाहिँ तपाईँको बढीभन्दा बढी चाहिँ तपाईँको हामीले बढी स्ट्रङ बनाउने, बलियो बनाउने र त्यो चाहिँ तपाईँको यो सङ्गठन मेरो हो है भन्ने अपनत्व सबै चाहिँ आदिवासी जनतालाई कसरी गराउने भन्ने विषयमा चाहिँ चाहे बिसिसीसँग भन्नुहोस्, चाहे आइपिएससँग भन्नुहोस् या तपाईँको हेर्नुहोस् अब प्रादेशिक चाहिँ तपाईँको सङ्गठनहरूसँग भन्नुहोस्, त्यो र अन्य चाहिँ तपाईँको हाम्रो जुन सम्बन्धन प्राप्त छ सङ्गठनहरूसँग चाहिँ त्यो ढङ्गले चाहिँ हाम्रो बिचको एउटा सम्बन्ध, दोस्रो साझा चाहिँ बहस छलफल र तपाईँको हाम्रो भेटघाट त्यो तीव्र रूपमा हामीले गऱ्यौँ। त्यो सँगै हामीले केही चाहिँ आफ्ना पोजिसन जुन पेपरहरू एजेन्डाको बारेमा त्यो हामीले सबमिट गरेका छौँ कि तपाईँको एसडिजी बारेमा या तपाईँको जिसिएफ बारेमा लगायतका हाम्रो मुद्दाहरूमा चाहिँ तपाईँको त्यो सम्बन्धित युएनको डिपार्ट र सम्बन्धित लाइनमा चाहिँ हामीले सबमिट गरेका छौँ कि हाम्रो आदिवासीहरूको मुख्य चाहिँ तपाईँको रिजर्भेसन यो हो, हाम्रो अडान यो हो, हामी योभन्दा तल पनि जाँदैनौँ र योभन्दा चाहिँ तपाईँको अनावश्यक दायराभन्दा बाहिर पनि जाँदैनौँ भन्ने हिसाबले हामीले त्यो डकुमेन्टहरू फाइल गरिसकेका छौँ। सायद त्यो डकुमेन्टहरू आवश्यक पर्दाखेरि तपाईँहरूले फेरि अध्ययन गर्न सक्नुहुनेछ। अब यो सँगै एउटा हाम्रो कमन अन्डरस्ट्यान्डिङ के हुन जरुरी छ भने जस्तै नेफिन भयो, वाइफिन भयो, निफ भयो, एनजिओ फोनिन भयो, फोनिज भयो या अन्य कुनै पनि सङ्गठनहरू, निडा भयो, हामी आफ्नो सेक्टरमा लागिरहेका छौँ। तर हाम्रो बुझाइ कता कता के भइरहेछ भने नेफिनले तपाईँको कमन नाममा सबल चाहिँ कुरा गर्ने तर एथेन्टिक हिसाबले खास खास बेलामा चाहिँ निडाको कुरा नगर्ने, त्यो निडाले नै गर्नुपर्छ भन्ने जस्तो पर्ने। निपको कुरा भन्नुहोस्, फोनिजको कुरा गर्नुहोस्, एनजिओ फोनिनको कुरा गर्नुहोस् या वाइफिनको कुरा गर्नुहोस्, यो बुझाइलाई हामीले अब चाहिँ ब्रेक गर्नुपर्छ। आवश्यकताले र परिस्थितिले माग गर्दाखेरि नेफिनले समेत चाहिँ खास खास क्षेत्रमा र खास खास इस्युमा तपाईँको वकालत गर्नै पर्छ, मुख खोल्नै पर्छ। निफले तपाईँको हेर्नुहोस् निडाको बारेमा बोल्नु हुँदैन भन्ने त छैन नि। नेफिनको तपाईँको कमन सारा चाहिँ तपाईँको एजेन्डा बारेमा बोल्नै हुँदैन, त्यो त नेफिनले गर्ने हो भन्ने खालको यो बुझाइ चाहिँ हामीले हटाउनु पर्छ। यो अलिकति हाम्रो समस्या हो। यसले चाहिँ तपाईँ के गर्यो भने हामीलाई ठिक ठाउँमा पुर्याउँदैन भन्ने हो। त्यस कारणले निफको उदाहरणको लागि निफले खास गरी तपाईँको होल आदिवासीहरूको एजेन्डा सँगसँगै आदिवासी महिलाहरूको एजेन्डालाई चाहिँ स्थापित गर्नका लागि निफको मुख्य भूमिका हो। त्यसमा हामी सबै सेक्टरका सबै सङ्गठन, सबै अभियन्ताहरूको चाहिँ कर्तव्य हो कि निफको अभियन्ता हामीले सपोर्ट गर्नुपर्छ। त्यो जेन्डर वाइज चाहिँ तपाईँको जेन्डर चाहिँ तपाईँको हेर्नुहोस् एजेन्डा चाहिँ त्यो सम्बन्धित जेन्डरले मात्र चाहिँ बोक्नुपर्छ भन्ने छैन नि। त्यस कारणले सम्बन्धित सेक्टरकोले मात्र सम्बन्धित चाहिँ सवालमा एडभोकेट गर्नुपर्छ भन्ने छैन। यो चिन्तन हामी हटाउनुपर्छ भन्ने मलाई लागेको छ र नेफिनलाई लागेको छ। त्यस कारणले हामी यो सबैले बोकेका एजेन्डाहरू हाम्रो कमन एजेन्डा हो। त्यसो भएको कारणले जसले जहाँ जसरी वकालत गरे तापनि त्यो एजेन्डालाई सबैले दिल खोलेर चाहिँ बोक्न जरुरी छ। दोस्रो, लडाइँ या तपाईँको हेर्नुहोस् कन्फ्लिक्ट हाम्रो बिचमा होइन। हाम्रो लडाइँ र तपाईँको हाम्रो जुन चाहिँ तपाईँको मुभमेन्टको मुख्य निशाना भनेको त जुन राज्यको गलत कदमहरू, नीतिहरू, व्यवस्थामै हो। त्यस कारणले हामी यो बिचमा क्लियर हुनुपर्छ भन्ने कुरो भयो। र तपाईँको जुन एउटा एआइपिपीको जुन लाइन अनुसार, उसको उद्देश्य अनुसार अथवा उसको चाहिँ तपाईँको चाहना अनुसार कन्ट्री वाइज तपाईँको कुनै पनि आदिवासीहरूको चाहे सङ्गठनको सवालमा होस्, चाहे मुभमेन्टको सवालमा होस्, चाहे अभियानको सवालमा होस्, एउटा चाहिँ तपाईँको कमन मेकानिजम हुनुपर्छ भन्ने हो। त्यसलाई मुभ गर्नको लागि, ताकि त्यसका योजनाहरू, त्यसका कार्यक्रमहरू, त्यसका नीति बारेमा चाहिँ त्यो कमन मेकानिजमले तपाईँको लाइन दियोस्, समीक्षा गरोस् र त्यसलाई सच्याउनेदेखि लिएर विकास गराउने चाहिँ त्यसले गर्नुपर्ने कुरो भयो। त्यो सवालमा स्वभावैले नेफिन चाहिँ तपाईँको सबैको साझा एउटा फोरम हो। त्यो नेफिन साझा फोरम भएको कारणले त्यसमा चाहिँ विभिन्न सेक्टरका हाम्रा एजेन्डा र इस्युजहरू छन्। त्यो सम्बन्धित क्षेत्रको चाहिँ एजेन्डा र इस्युलाई चाहिँ हामीले सक्सेस पार्नको लागि सम्बन्धित तपाईँको हामी सङ्गठनहरू निर्माण गरेका छौँ, जसलाई हामीले सम्बन्धन सङ्गठन भनेर भनिरहेका छौँ। त्यसो भएको कारणले त्यसमा भएको चाहिँ नेफिनलाई तपाईँको एउटा फोकल चाहिँ तपाईँको जुन एउटा अर्गनाइजेसनको रूपमा चाहिँ काम गर्ने, बाँकी त्यही भित्र रहेर सबैले चाहिँ अगाडि बढाउने भन्ने चाहिँ हाम्रो निर्णय भएको थियो। त्यो एक हदसम्म चाहिँ सकारात्मक र त्यो सान्दर्भिक र व्यावहारिक पनि भएको छ। बाँकी हामी कहिलेकाहीँ तपाईँको हामी सम्बन्धित विषयमा चाहिने विषयमा दिमाग लगाउनु भन्दा पनि अलिक कहिलेकाहीँ व्यक्ति विशेष केन्द्रित भएर कहिलेकाहीँ तपाईँको अनावश्यक विषयमा चाहिँ दिमाग बढी खर्च गरेका छौँ। त्यो हाम्रो लागि कमजोरी हो नेपालको सन्दर्भमा। त्यो भनेको के रह्यो भने स्टाटसको हिसाबले को ठुलो हो, को सबैभन्दा अब्बल हो, यहाँ बढी लडाइँ हो। यो भनेको तपाईँको शासन व्यवस्था चलाउने तपाईँको शासकहरूको क्यारेक्टर हो। यसलाई हामीले चाहिँ डिलिट गर्नै पर्छ। हाम्रो चाहिँ तपाईँको स्टाटसको हिसाबले काम गर्ने भन्दा पनि हाम्रो काम, व्यवहार, सोच, होइन, हाम्रो क्रियाकलापले त्यो गर्ने हो। बाँकी यो विषयहरूमा चाहिँ अब सायद मलाई लाग्छ अब बाँकी यो सवालहरूमा एआइबिपीले अब यो विषयमा चाहिँ एआइबिपीलाई के के चाहिँ रिकमेन्ड गरेर भन्ने कुरो चाहिँ चन्दा बहिनीले भन्नुहुनेछ र यसमा केही कुराहरू छन् भने यहाँले भन्न सक्नुहुनेछ, अन्यथा मेरो समय अलिक बढी भयो। धन्यवाद।